उद्धार गर्ने तरिका। नदी तथा खोला नालामा फसेको घाइते तथा बिरामीलाई हामीसँग भएको रबर ट्युबले उद्धार गर्न सकिन्छ, जसको लागि तपाईहरुको अगाडि एक घाइतेलाई अहिले रबर ट्युबद्वारा निकाल्ने प्रयास गरिरहेको छ। अबको डेमोन्स्ट्रेसनमा रबर ट्युब सँगसँगै लाइफ बोरिङको डेमोन्स्ट्रेसन रहेको छ। लाइफ बोयद्वारा घाइते तथा नदीमा फसेको मान्छेहरूलाई उद्धार गर्ने तरिका। लाइफ बोय उद्धारकर्ताले रबर ट्युबमा व्यक्तिहरूलाई लाइफ बोरिङद्वारा देख्न सकिन्छ। तपाईहरुको बायाँपट्टि एकजना नदीमा डुबिरहनु भएको छ, स्थानीय एकजना नदीमा डुबिरहनु भएको छ, जसमा लाइफ बोयको तरिकाले उद्धार गर्ने काम भइरहेको छ। आदरणीय अतिथि महानुभावहरू, अबको इम्प्रोभाइज स्विमिङ एड्सको प्रस्तुतिपछि अबको प्रस्तुति रहेको छ अन्डर वाटर स्विमिङ रेस्क्यु मेथडको, जुन पानीमा डोरी प्रयोग गरी नदीको एक किनारदेखि नदीको दोस्रो किनारतर्फ एक स्थानदेखि अर्को स्थानसम्म गई उद्धार गरिरहेको देख्न सक्नुहुन्छ। यस विधिमा नदीमुनि एक डोरी प्रयोग गरिएको हुन्छ, जसले उद्धारकर्तालाई नदीको एक किनारदेखि अर्को किनारसम्म उद्धार गर्नुपर्ने व्यक्तिलाई लान सजिलो हुन्छ। उद्धार पश्चात नदीको छेउमा भएका बिरामीहरूलाई मेडिकल फर्स्ट रेस्पोन्स टेबलले स्ट्रेचरको माध्यमबाट मेडिकल पोइन्टसम्म लग्ने काम भइरहेको छ। अभ्यासको समयमा यदि कोही व्यक्ति घाइते भएको खण्डमा मेडिकल टिम मेडिकल पोइन्टमा सहयोग लिन सक्नुहुन्छ भने इमर्जेन्सीको लागि एम्बुलेन्स स्ट्यान्ड बाई राखिएको छ। सहयोग एवं उद्धारका लागि कराइरहेका छन्।
भेन्टिलेट गरेर केही आएन कि।
सुरक्षा निकायको खोज तथा उद्धारको टोली आउनु पूर्व सोही गाउँका स्थानीय फर्स्ट रेस्पोन्सको रूपमा आफूले जानेको सिप एवं कलाहरूको प्रयोग गरी उद्धार प्रयास गरिएको छ। अभ्यासको लागि अहिले नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको खोज तथा उद्धारको टोलीले भूमिका निर्वाह गरिरहेको भए तापनि वास्तविक समय हो भने बाढीले बगाएका तथा बाढीमा फँसेका व्यक्तिहरूको उद्धार गर्ने प्रयास गरिरहेका छन्। चाहन्छु स्थानीय जनता तथा नजिकको प्रहरी चौकीबाट घटनाबारे जिल्ला प्रशासन कार्यालयको DEOC मा जानकारी भएको छ। तत्काल जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीज्यूबाट खोज तथा उद्धार कार्यको लागि जिल्ला स्थित सुरक्षा निकायलाई विपदबारे जानकारी हुन्छ। उक्त विपदबारे जानकारी हुनासाथ छिटोभन्दा छिटो नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको डिजास्टर एसेसमेन्ट रेस्क्यु टिम प्रभावित क्षेत्रमा परिचालित हुन्छन्। यसै समयमा जिल्ला प्रशासन कार्यालयबाट उद्धार गरिएका घाइतेहरूको प्राथमिक उपचार। अहिले जिल्ला स्थित विभिन्न सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिमले स्थानीय डुबानमा परेको गाउँलाई उद्धार गर्ने क्रममा नेपाली सेनाको अति पानीको बहावको कारणले गर्दा नेपाली सेनाको डुङ्गा, उद्धारकर्ताको डुङ्गा पल्टिएको छ। डुङ्गालाई सहयोग गर्नको लागि अर्को उद्धार टोलीको मोटर बोट आइपुगेको छ।
पल्टेको छैन।
पानीको बहावको कारणले गर्दा पल्टिएको डुङ्गालाई पुनः काममा ल्याउनको लागि काममा ल्याउने प्रयास भइरहेको छ। पानीको बहावको कारणले गर्दा उद्धार गर्न आइरहेको डुङ्गा अचानक दुर्घटनामा परी त्यसलाई उल्टो परी त्यसलाई पुनः कार्य सञ्चालन गर्न प्रयास भइरहेको छ। डुङ्गा सुल्टाउने काम भइरहेको छ। डुङ्गा सुल्टाई पुनः उद्धारकर्ताले उद्धारको कार्य जारी राख्नु भएको छ भने बाधा नदीको डेमोन्स्ट्रेसन इलाकाको बायाँ भागमा अर्को डुङ्गा मोटर बोट उद्धारको लागि आइसकेको छ। स्थानीय जनताहरू सहयोगको लागि अपिल गरिरहेको स्थानीय देख्न सकिन्छ। गाउँलेहरू कराइरहेको बचाउ बचाउको आवाजमा उद्धारको अपिल गरिरहेको देख्न सकिन्छ भने उद्धारकर्ताले पानीमा डुबेका स्थानीय बासिन्दाहरू डुबानमा परेको इलाकामा गई उद्धार कार्य भइरहेको छ। मोटर बोटबाट तथा रबर बोटबाट स्थानीय जनताहरूलाई उद्धार गर्ने कार्य भइरहेको छ। डुङ्गाबाट रबर ट्युब, थोरो ब्याग तथा थोरो ब्यागहरू फाली डुबेका तथा फँसेका स्थानीयहरूलाई डुङ्गामा राखी खोलाको किनारमा ल्याउने काम भइरहेको छ भने डेमो बायाँतर्फ रहेको नदीको किनारमा फँसेका व्यक्तिहरूलाई उद्धारकर्ताले बोटमा हाली किनारतर्फ ल्याउने काम भइरहेको छ। लगातार रूपमा उद्धारकर्ताको रबर बोट तथा मोटर बोटबाट लगातार उद्धार गर्ने काम भइरहेको छ। पानीबाट निकालिएका घाइतेहरूलाई किनारमा ल्याई मेडिकल फर्स्ट रेस्पोन्डर टोलीले मेडिकल टोली नेपाल रेडक्रस सोसाइटी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको स्वास्थ्य कर्मीद्वारा मेडिकल पोइन्टमा लग्ने काम भइरहेको छ। मेडिकल पोइन्टमा घाइतेहरूको स्थिति चेक गरी अवस्थालाई वर्गीकरण गरी थप उपचारको लागि नेपाल रेडक्रस सोसाइटीको गाडीले जिल्ला अस्पताल तथा।